हामी चाहिँ गोल्डन गेट हेरिसकेर नेचुरल गार्डनतिर जाँदैछौँ। यहाँ अब एकदम नेचुरल तरिकाले फुलेको फुलहरू, वन जङ्गल भनौँ न, यो सबै हेर्ने ठाउँ भनौँ न, यो एरिया एकदम रमाइलो छ। हामी गोल्डन गेटमा चाहिँ पार गरिसकेर हामी यो नेचुरल गार्डनतिर गइरहेको छौँ। भियतनामको नेचुरल गार्डन हेर्न आउँदैछौँ है। ल यहाँनिर दामी रहेछ, फोटो खिचिहालौँ। हामी चाहिँ बुद्धको मूर्ति प्यागोडा हेर्नको लागि जाँदैछौँ। यहाँ चाहिँ बुद्धको मूर्ति 27 मिटर अल्गो छ अरे होइन, योभन्दा अल्गो पनि अर्को ठाउँ 67 मिटरको छ भन्छ। हामी चाहिँ अब यो प्यागोडा हेर्न गइरहेछौँ। यो ठाउँ ए बुद्धको रूपहरू भनौँ न, यिनीहरू सबै। हामी आज त्यो ठाउँ यहाँको एउटा बानाहिलमा, यो भियतनामको बानाहिलमा चाहिँ यस्तो थुप्रै हिस्टोरिकल उहरू रहेछ, हेर्नुहोस् होइन, यही हो 27 मिटर अल्गो छ यो। हामी चाहिँ यो ठाउँमा विभिन्न फुलबारीहरू घुम्दै घुम्दै यो ठाउँ आइपुगेका छौँ। यता ड्रागनको पनि बनाइएको छ मूर्ति। ल हेर्नुहोस्, हामी यही ठाउँमा यो 27 मिटर अल्गो प्यागोडा हो। हेर्नुहोस्, तपाईँहरू यो देख्नुहुन्छ, नेपालमा यस्तो थुप्रै मूर्तिहरू बनाइएको छ। त्यो भएकोले यो ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, पिसफुल। यहाँ धेरै मान्छेहरू डुल्न आउनुहुँदो रहेछ। यो बानाहिल भियतनाममा रहेको। यहाँ बुद्धिस्टहरू चाहिँ हिजोको टुर गाइडले भनेअनुसार 80% चाहिँ बुद्धिस्टहरू यहाँ हुनुहुन्छ। यो 27 मिटर अल्गो छ यो। हामी यही प्यागोडा हेर्नको लागि यहाँ आइरहेछौँ। यहाँ के फोटो खिच्ने हो? आउँदैन होला नि। It's pagoda 27 meters high.
This is a Yes, this is a Linh Ứng Pagoda.
Oh,
Linh Ứng means holy. When you pray for something, something may come to you.
okay, I'm praying now here from here.
Yes.
Yeah, okay. This 27 meters high.
Yes.
Yeah, okay, very nice.
Yes.
हामी यो भगवान बुद्धलाई मनभित्रै सलाम गर्दै ढोग्दै हामी घुमिरहेको छौँ। हाम्रै देश नेपालमा जन्मेको हो, तर उनी एसियाभरि लाइट अफ एसिया भनिन्छ। उहाँ चाहिँ एसियाको प्रकाशको रूपमा चाहिँ नाम फैलाएको हुनाले हाम्रो देशमा भन्दा बढी अन्य देशमा चाहिँ चर्चा छ। जोस हामी भियतनाममा आएर बुद्धको यत्रो ठुलो मूर्ति देख्दाखेरि पनि हामीलाई एकदम गौरव लागेछ है दर्शकवृन्द। बुद्धको पेगोडाको पछाडिको गार्डन हो। यहाँ चाहिँ यस्तै गुम्बाहरू छ, यहाँनिर हेर्नुहोस् होइन। यो जहाँ गए पनि बुद्धले त्यो मन्त्र उच्चारण गर्ने चाहिँ एउटै हुन्छ, त्यही उच्चारण भइरहेको मैले यहाँ पाइरहेको छु। यो मन्दिरको भित्र चाहिँ यस्तो पूजा गर्ने ठाउँ अथवा यो स्ट्याचुको मुनि भनौँ न, यो स्ट्याचुको मुनि चाहिँ यस्तो बनाइएको रहेछ। ल हेर्नुहोस्, ल है, हामी नेपाली भएर बुद्धको देशमा जन्मेर यसरी भियतनाममा पनि यतिरो ठुलो नाम चलाएको रहेछ बुद्धले होइन। यहाँ हामी प्रणाम गरिरहेछौँ। ल दर्शकवृन्द, यहाँ यो मूर्तिको मुनि है, यो मूर्तिको मुनि यसरी बनाइएको रहेछ। प्राङ्गणमा हामी आएको छौँ होइन, त्यो भएकोले हामी बुद्धलाई उसको शरणमा हामी चाहिँ परेर मात्रै कतै जानेछौँ र शान्ति मिल्नेछ भन्ने हिसाबले म उहाँलाई आज ढोक गर्दैछु।
चिताको कुराहरू पुगोस् होइन, हाँकेको ताकेको सबै पुगोस् नि।
ल है, बानाङ हिलको यात्रा चाहिँ हामीले टुङ्ग्यायौँ। अब यो ट्रेन चढेर हामी चाहिँ ओह्रालो झर्दैछौँ। लगभग अब आजको रमाइलो यति नै हो र आज चाहिँ हामी हानोई पुग्छौँ डोमेस्टिक प्लेन चढेर।
अब यो ट्रेनमा हामी चाहिँ बुटुङबुटुङ जाँदैछौँ है, ट्राममा।
ल ल ल ल।
ल है, हामी बानाहिल सिद्ध्याएर ट्रेनबाट ओह्राली झर्दैछौँ। यो चाहिँ डोरीबाट चल्ने ट्रेन हो। ल हेर्नुहोस्, सर र भियतनाममा डुल्नुको मजा भन्ने कुरो यही हो, हेर्नुहोस् होइन। ए हुस्सुले उ गरेको हावै एकदम आनन्द खालको चिसो हावा चल्ने रहेछ। ल हेर्नुहोस् है, तलबाट अर्को ट्रेन आउँदैछ। ल हेर्नुहोस्,
राम्रो भयो।
चट्ट लाएर हेर्नुहोस् भियतनामको पहाड चढ्ने ट्रेन है। ल हेर्नुहोस्, यो चाहिँ डोरीले तान्छ।
ट्राम जस्तै, ट्राम जस्तै।
हङकङको पिक ट्राममा पनि सेम यस्तो नै छ। धेरै लामो रहेन रहेछ, त्यस्तै 2-3 मिनट लाग्ने रहेछ होइन।
1 मिनट आधा जस्तो लाग्छ होला, 1 मिनट 25 सेकेन्ड।
ल अब अर्को स्टेसन आइपुग्यौँ। अब यहाँ हेर्नुहोस्, ल यहाँनिर अर्को स्टेसन हो।